भगवान कृष्णले महाभारतको युद्धका क्रममा अर्जुनलाई दिएको प्रेरणादायी उपदेश भगवद्गीतामा समावेश छ। यस उपदेशले मानव जीवनका विभिन्न पक्षबारे गहन शिक्षाहरू दिन्छ। विशेष गरी कर्म, धर्म, अध्यात्म र जीवनको सारबारे भगवान कृष्णका विचारहरू आज पनि अत्यन्त सान्दर्भिक र प्रेरणादायी छन्। युद्धको मैदानमा अर्जुन आफ्नो कर्तव्यप्रति अन्योल र निराशामा परेको देखेर भगवान कृष्णले उसलाई धर्म, कर्तव्य र आत्मज्ञानका गहिरा शिक्षाहरू दिएका थिए। उनले भनेका थिए, तिम्रो अधिकार कर्ममा छ, फलमा होइन। यसको अर्थ मानिसले आफ्नो कर्ममा ध्यान दिनुपर्छ र त्यसको परिणामबारे चिन्ता गर्नु हुँदैन। यसले हामीलाई कर्मप्रति निष्ठावान बन्न र निस्वार्थ भावनाले काम गर्न प्रेरणा दिन्छ। कृष्णले जीवनलाई अस्थायी र आत्मालाई शाश्वत बताउँदै भने, आत्मा अमर छ। यो जन्मन्छ, मर्दैन। यसको अर्थ मृत्यु केवल शरीरको अन्त्य हो, आत्माको होइन। यस शिक्षाले मानिसलाई जीवन र मृत्युको भयबाट मुक्त गराउँछ र आत्माको महत्त्वलाई बुझ्न मद्दत गर्दछ। कृष्णले निस्वार्थ सेवा र भक्ति मार्गलाई सर्वोत्तम मार्ग भने। उनले अर्जुनलाई सम्झाए कि मानिसले आफ्नो स्वार्थ त्यागेर ईश्वरप्रति समर्पण हुनुपर्छ। जीवनमा धर्म पालन गर्ने र सत्यको मार्गमा हिँड्ने कुरामा कृष्णको जोड थियो। कृष्णको अर्को महत्त्वपूर्ण शिक्षामा समता र सन्तुलनको कुरा छ। उनले भने, सुख, दुःख, हानि, लाभ, जय, पराजयलाई समान भावले ग्रहण गर्न सिक। जीवनमा आउने सबै अनुभवलाई स्वीकार गरेर अगाडि बढ्न उनले सुझाए। कृष्णका विचार केवल युद्धको मैदानसम्म सीमित छैनन्। तिनले व्यक्तिगत, पारिवारिक र सामाजिक जीवनमा पनि गहिरो प्रभाव पार्छन्। मानिसले आफ्नो लक्ष्य प्राप्त गर्न, समाजलाई सुधार गर्न र शान्तिपूर्ण जीवन बिताउन कृष्णका शिक्षाबाट प्रेरणा लिन सक्छ। अन्तत भगवान कृष्णले भनेका छन्, म सबैको हृदयमा छु। जो मेरो शरणमा आउँछन् तिनीहरूलाई म कहिल्यै छाड्दिन। यसले भक्तजनलाई भगवानप्रतिको अटुट विश्वास र आत्मसमर्पणको महत्त्वलाई बुझाउँछ। यसरी भगवान कृष्णको शिक्षाले मानिसलाई निडर, आत्मनिर्भर र धर्मपरायण बन्न प्रेरणा दिन्छ। उनका विचार आज पनि जीवनलाई सकारात्मक दिशा दिनका लागि मार्गदर्शक बन्न सक्छन्।